सबैलाई नमस्कार छ मेरो तर्फबाट तपाईहरु सम्पूर्णलाई। आज म बनाउँदैछु यो इस्कुसको पकौडा, इस्कुस अनि त्यसपछि आलु मिसाएर यस्तो अर्लमै पल्टियो हैन। आलु छ मसँग, आलुको अनि मिसाएर म बनाउँदैछु पकौडा। हेर्नुहोस् त, मैले आलु अलिकति आलु अलिकति इस्कुस हैन, अनि अलिकति चाहिँ मैले बन्दा मिसाएर म पकौडा बनाउँदैछु यसको। हेर्नुहोस् त, यसरी थोरै मैदा राखेर यसलाई मजाले मोकलेर तयार पार्दैछु। अब म यसमा खुर्सानीहरू काटेर राख्नै छ अझै, म मजाले राख्छु यसलाई। अति राम्रो हुन्थ्यो। थोरै खुर्सानी पनि काटेर राखेँ अचारमा। अहिले चटनी बनाउँदैछु, त्यसो भएको भएर त्यसमै खुर्सानी धेरै राख्ने भनेर यसमा थोरै राखेँ। खानको लागि एकदम रेडी भयो। मैले खाइ पनि सकेँ, यस्तो मिठो भयो रहेछ। मिक्सअप गरेर बनाएको मिठो भएको छ। तिल र भाङको मात्रै अचार, टमाटर सकिएछ, मैले ख्याल पनि गरिनँ। अनि तिल र भाङको अचार बनाएँ अनि बनाएर रेडी पनि भयो। अनि खाएर पनि मैले धेरै त मैले सकिसकेँ खाएर, अब थोरै छ यहाँ। हेर्नुहोस् त कस्तो राम्रो भयो यसलाई। एकदम मिठो भएको छ। एकदम मिठो हुँदो रहेछ यो इस्कुसको, झन् एकदम मिठो हुँदो रहेछ। कोरेर मजाले बनाएको त एकदम मिठो भएको छ। ल अब चाहिँ म खाना अघि खाइसकेँ, मैले धेरै नै खाइसकेँ, तर अब लास्ट एउटा खान्छु अनि त्यसपछि यत्तिकै राखिदिन्छु, उहाँले पनि खानुहुन्छ अहिले। गाइज नमस्कार, म आज हजुरहरूलाई एउटा चिज बनाइसकेको छु अनि म देखाउँछु। हेर्नुहोस् त, आलु अनि त्यसपछि इस्कुस अनि थोरै बन्दा मिसाएर मैले अचार बनाएँ। एकदमै आज टमाटर नभएको भएर मैले एकदम अचार टक्क खान मन लागेको भएर यो थोरै तिल र भाङलाई पिसेर यस्तो बनाएँ। अनि त्यसपछि यो पनि मजाले यो बनाएँ। एकदमै स्पाइसी मिठो भएको छ, पिरो पिरो टाइपको भएको छ। मलाई एकदमै धेरै जस्तो मलाई पिरो पिरो नै मनपर्ने भएको भएर यस्तो बनाएँ मैले। अनि खाइ पनि सकेँ मैले। अनि यो उहाँको लागि राखिदिएको छु, अब पछि उहाँले खानुहुन्छ यो अचार चाहिँ। अहिले पछि टमाटर पनि पठाएको छ अनि बनाएर खानु मन छ अझै। हेर्नुहोस् त रेडी भएको कस्तो राम्रो भएको छ, एकदम मिठो पनि भएको छ, मिठो भएको छ एकदम पिरो पिरो।